पहिलो र दोस्रो संस्करण चाहिँ यङ स्टार क्लबले सञ्चालन गरेको थियो। अब यो यसपालिदेखि चाहिँ गणेशमान सिंह फाउन्डेसनले नै यो सञ्चालन गर्नुहुन्छ यो प्रतियोगिता। यो चाहिँ 7 प्रदेश र 3 विभागीय टिमले सहभागिता जनाउँछ र 7 प्रदेशबाट पनि सेलेक्ट भएको खेलाडीहरूले चाहिँ, जसले गर्दा क्वालिटी खेलाडीहरूले चाहिँ सहभागिता राम्रो गेम होस् भनेर चाहिँ हामी चाहिँ 1 नम्बर प्रदेशमा
ल ल, मलाई मेसेज गर्नु।
हामीले चाहिँ विराटनगरमा गऱ्यौँ 1 नम्बर प्रदेशमा सेलेक्सन, 2 र 3 को काठमाडौँमै भयो, अनि 4 को पोखरामा भयो र 5, 6, 7 को चाहिँ हामीले यहाँ धनगढीमा कैलालीमा गर्न लागेको थियौँ। 5 र 6 प्रदेशमा चाहिँ बक्सिङ रिङको नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सबै प्रदेशमा जाने हाम्रो इच्छा थियो, तर इच्छा हुँदाहुँदै पनि हाम्रो यो बक्सिङ रिङले नहुँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई पनि हाम्रो चाहिँ यहाँ 7 नम्बर प्रदेशको साथीहरूले पनि हाम्रो दिनेश सिंह लगायत बबलु चौधरीजी लगायत सबैले चाहिँ यहीँ गरौँ भनेर उहाँहरूको पनि हौसला भएकोले चाहिँ हामीले चाहिँ 7 नम्बर प्रदेशमा 5, 6, 7 को चाहिँ छनौट प्रतियोगिता चाहिँ भोलिदेखि चाहिँ गर्दैछौँ। र राष्ट्रिय प्रतियोगिता चाहिँ हामीले काठमाडौँमा माघ 22 देखि 26 सम्म यो बसन्तपुर डब्ल्यूमा गर्दैछौँ। यो चाहिँ अहिलेसम्मको सर्वाधिक पुरस्कार राशि राखेको चाहिँ प्रतियोगिता हो। यो चाहिँ हाम्रो पुरुषमा 8वटा वेट क्याटेगोरी छ, महिलामा चाहिँ 6वटा वेट क्याटेगोरी छ। हरेक प्रथम हुने गोल्ड मेडलिस्टलाई 25,000 रुपियाँ काठमाडौँमा हुने गेमको, र सिल्भर मेडललाई 15,000 रुपियाँ, ब्रोन्ज मेडलिस्ट हाम्रो दुईजना हुन्छ 7,500 7,500 क्यास प्राइज छ। र त्यसको अलावा चाहिँ बेस्ट मेन बक्सर र वुमन बक्सरलाई चाहिँ मोटरसाइकल र स्कुटर पनि हामीले दिनेछौँ यसपालि चाहिँ प्रडक्ट गर्ने नै हो। र प्रदेश प्रदेशमा जुन बक्सिङ अलि त्यो बक्सिङलाई अलिक बिर्सेर अरू अरू खेलमा जाँदैछ नि, यसले गर्दाखेरि बक्सिङको अलिक पपुलारिटी पनि बढ्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो क्या। प्रदेश प्रदेशमा गएर हामी चाहिँ छनौट प्रतियोगिता गर्दाखेरि किन धेरै ठाउँमा चाहिँ बक्सिङ प्रतियोगिता नभइरहेको।
लामो समयदेखि
यसको जवाफ चाहिँ कस्तो छ भने अब यहाँ अहिले हालको उपाध्यक्ष पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ, उहाँ सचिव पनि हुनुहुन्छ हाम्रो नेपाल बक्सिङ सङ्घको, होइन?
KG 52, 56, 60, 64, 69, 75 र 81 है। अब लेडिजको चाहिँ 48, 51,
त्यो फरक छ, लेडिज फरक छ।
फरक छ, 54, 57, 60।
जति बेला भने मतलब त्यो हेलमेट राखेको छैन।
यसमा पढाएको छ।
त्यो वेट क्याटेगोरी राखेको
दुईवटा वेट क्याटेगोरी चाहिँ पुरुषको राखेको छ।
टाइम चाहिँ भोलि 12 बजे राखेको छ। बाइक एसपी जान्छ।
फाउन्डेसनको उहाँ